अब हाम्रो दैनिकी प्रविधि केन्द्रित वा प्रविधि नियन्त्रित बन्दै गरेकोमा कुनै दुविधा छैन। हाम्रा अधिकांश कार्यहरू प्रविधिलाई जोड्दै यसको समाधान हामी आफै नै प्रविधि मार्फत खोजिरहेका हुन्छौँ। हो, तपाईमध्ये धेरैले भर्खरै मात्र पनि मोबाइल, ल्यापटप, ट्याब्लेट वा स्मार्ट टिभीको सहारा लिइरहनु भएको नै छ। तपाईमध्ये धेरैजसोले त भर्खरै मात्र आफ्नो कुनै कामका लागि एआई च्याटबोटको मद्दत पनि लिनुभयो होला। सायद निबन्धको ढाँचा तयार गर्न, डाटा विश्लेषण गर्न वा कभर लेटर सुधार गर्न। हामीलाई लाग्छ कि हामी स्मार्ट भइरहेका छौँ, तर विशेषज्ञहरू एउटा डरलाग्दो चेतावनी दिइरहेका छन्। यसरी एआई तथा प्रविधिको अत्यधिक प्रयोगले हाम्रो दिमागलाई कम काम गर्ने बनाइरहेको हुन सक्नेतर्फ वैज्ञानिकहरू सचेत गराइरहेका छन्। म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजी एमआइटीका अनुसन्धानकर्ताहरूले मानिसहरूले एआईको प्रयोग गर्दा उनीहरूको मस्तिष्कको गतिविधि रेकर्ड गरे। नतिजा आश्चर्यजनक थियो। च्याट जिपिटीको प्रयोग गरेर निबन्ध लेख्नेहरूको मस्तिष्कमा कग्निटिभ प्रोसेसिङसँग सम्बन्धित नेटवर्कहरू कम सक्रिय रहेको पत्ता लाग्यो। सबैभन्दा अचम्मको कुरा त के थियो भने एआईको मद्दत लिनेहरूले आफूले लेखेको निबन्धबाट कुराहरू उद्धृत गर्न वा सम्झन पनि गाह्रो मानिरहेका थिए। सबैभन्दा अचम्मको कुरा त के थियो भने एआईको मद्दत लिनेहरूले आफूले लेखेको निबन्धबाट आफ्नै कुराहरू उद्धृत गर्न वा सम्झन पनि गाह्रो मानिरहेका थिए। यो समस्या विद्यार्थीमा मात्र सीमित छैन। कार्नेजी मेलोन युनिभर्सिटी र माइक्रोसफ्टको अध्ययन अनुसार व्हाइट कलर कर्मचारीहरू जो एआईमा धेरै निर्भर हुन्छन्, उनीहरूको समस्या समाधान गर्ने क्षमता, प्रब्लम सल्भिङ स्किल घट्दै जान सक्छ। अक्सफोर्ड युनिभर्सिटीको एक सर्वेक्षणमा 10 मध्ये 6 जना विद्यार्थीले महसुस गरे कि एआईले उनीहरूको विद्यालयको काम गर्ने सिपमा समेत नकारात्मक असर पारिरहेको छ। विशेषज्ञहरू यसलाई कग्निटिभ एट्रोफी भन्छन्, जहाँ प्रयोग नगरिएका हाम्रा मानसिक क्षमताहरू कमजोर हुँदै जान्छन्। तर चित्र पूर्ण रूपमा नकारात्मक मात्र पनि छैन। ओयुपीका विशेषज्ञ डाक्टर अलेक्जेन्ड्रा टोमेस्कु भन्छन्, 90% विद्यार्थीहरूलाई एआईले उनीहरूको कुनै न कुनै सिप विकास गर्न तथा बौद्धिक विकासमा मद्दत गर्दै आएको छ। ओपन एआईकी जयाना देवानी भन्छन्, एआईलाई जवाफ दिने मेसिनको रूपमा होइन, बरु एक ट्युटरका रूपमा प्रयोग गर्नुपर्छ। उदाहरणका लागि गाह्रो प्रश्नको सिधै उत्तर माग्नुको साटो त्यसलाई बुझ्नका लागि एआईसँग छलफल गर्नु उत्तम हुन्छ। युनिभर्सिटी कलेज अफ लन्डन युसिएलका कृत्रिम बुद्धिमत्ता र शिक्षाको आलोचनात्मक अध्ययनको अनुसन्धान गर्ने प्रोफेसर बेन होम्स भन्छन् कि यो पर्याप्त छैन। होम्स भन्छन्, एआईको मद्दतले नतिजा वा आउटपुट राम्रो देखिए पनि वास्तवमा सिकाइ भने कमजोर भइरहेको हुन सक्छ। त्यसैले एआईको प्रयोग गर्नु यसले कसरी काम गर्छ र यसले दिने जानकारी कति सही छ भनेर सधैँ जाँच्नुपर्छ। त्यसैले एआईलाई आफ्नो बैशाखी होइन, आफ्नो क्षमता बढाउने औजारका रूपमा प्रयोग गर्नुहोस्। एउटा सानो उदाहरण, एआईको प्रयोग गर्नु भनेको लिफ्ट चढ्नु जस्तै हो। यसले तपाईँलाई छिटो माथि पुर्याउँछ, तर यदि तपाईँले कहिल्यै सिँढी चढ्ने अभ्यास गर्नु भएन भने तपाईँको खुट्टाको मांसपेशीहरू बिस्तारै कमजोर हुँदै जानेछन्। त्यसैले आफ्नो मानसिक मांसपेशीलाई सक्रिय राख्न आफैले पनि सोच्ने र समस्या समाधान गर्ने बानी बसाल्न थाल्नुहोस्।